छौँ। त्यसमा हाम्रो बालेनजी आउनुहुन्न कि के हो, हाम्रो कुलमानजी आउनुहुन्न कि के हो भनेर भन्दै हुनुहुन्छ। हर्के, हलदार है, पास्टर नामहरू यस्तै यस्तै थुप्रै हैन। गधा चाहिँ धरानको मात्रै मेयर होइन, नेपालकै मेयर हो कि के हो जस्तो लाग्छ है। हाम्रो शिक्षा उत्पादनसँग जोडिएन, गफमा मात्रै जोडियो। या भाषण गर्नु पर्यो भने तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ के अरे मरेको मान्छे हो। मिडियाकर्मी प्रहरी पार्टीको हुँदैन, न्यायालय पार्टीको हुनुहुँदैन। को हो तपाईँ, कति पढ्नु भएको छ है, त्योसँग सरोकार राख्दैन। किराँत राई आयोगका 19 र 20 वडा इटहरी उपमहानगरपालिकाका दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष, मञ्चमा आसीन मैले मान्नुपर्ने विशिष्ट अतिथिज्यूहरू, यस वडाका 20 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, धरानबाट म सँगसँगै आउनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धन्यवाद छ र उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, धेरै लामो समयदेखि सुनिराख्नु भएको छ कुरा, थुप्रै कुराहरू आइसकेको छ। यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु शब्दले, यहाँहरूले त फुलले गर्नुभयो। र पत्रकार साथीहरू र सुरक्षाकर्मी मित्रहरू सबैलाई पुनः एकचोटि सेवा। थुप्रै कुराहरू भन्न चाहिँ मन लाग्छ, समय त्यति धेरै छैन, त्यसले गर्दाखेरि छोटो छोटै राख्छु, दुई चारवटा। केही कुराहरू भनिराख्ने मान्छे, केही काम गरिराखौँ भन्ने खालको मान्छे भएको कारणले थुप्रै घरिघरि विवादमा पनि तानिन्छु। राजनीति भन्ने बित्तिकै प्रतिस्पर्धा हो, खेल हो, त्यसले गर्दाखेरि खेलमा प्रतिस्पर्धामा विपक्षी हुन्छन्। विपक्षीहरू होलान् सायद मलाई मन पराउनुहुन्न, त्यसो भएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई कटाक्ष हानेर विशेष गरी एउटा कविता लेखेको छु, त्योबाट सुरु गर्नु पर्यो। ध्यान दिउँ है त अलिकति। म सुत्दिन भो, म सुत्दिन, सुत्दै सुत्दिन भो भन्ने छ। म सुत्दिन भो सुत्दिन, रातभर कराइरहन्छु, किन सुत्नु युगौँ निदाएर फेरि। म सुत्दिन भो, रातभर कराइरहन्छु, किन म सुत्नु युगौँ निदाएर फेरि। म चुप लाग्दिन, दिनभर कराइरहन्छु, किन चुप लाग्नु यहाँ कसैले कुरै बुझेको छैन नानी। म त बिसाउँदिन, म त बिसाउँदिन, दिनभर श्रमदान गरिरहन्छु, किन बिसाइरहनु, देश बाँझै छ, लडिराखेको छ डल्लै बाँझो। रगतको भेल बगेर देश बगायो, रगतको भेलले देश बगायो, तर पसिनाको एक थोपा पनि देख्दिन, एउटै थोपा पनि देख्दिन खोइ त। मैले भन्न खोजेको बुझ्ने खोलाका ठुल्ठुला ढुङ्गा र वनपाखाहरू मात्रै छन्, मान्छेले बुझ्दैनन् मेरा कुरा। हो म तिनै वनपाखा, खोला नाला र ढुङ्गा माटोलाई सुनाउँछु मेरो कुरा। मान्छे बिनाको देशमा बाँचिरहेको एउटा अमान्छे म पनि, मान्छे बिनाको देशमा बाँचिरहेको एउटा अमान्छे म पनि, मेरो काम त के छ र यो देशमा। सबैले त्यागेर कसैले नचाहिएको, सबैले त्यागेर कसैलाई नचाहिएको देशलाई माया गर्ने फटाहा हो म। सबैले त्यागेर कसैलाई नचाहिएको देशलाई माया गर्ने फटाहा हो म। यो देशको बोझ उठाउने गधा, यो देशको बाँझो चिर्ने गोरु हुँ म। मेरो काम छैन भो, म सुत्दिन, रातभर कराइरहन्छु, किन सुत्नु निदाएर युगौँ युग निदाएर फेरि भन्ने एउटा रातिको 2 बजीतिर लेखेको कविता होला हैन। यसले भन्न खोजेको कुरा बुझिसक्नु भएको छ, मैले व्याख्या विश्लेषण गरिनँ। सबैभन्दा पहिला त यहाँहरूले मलाई सम्मान धेरै गर्नुभयो। म यस्तो सम्मान थाप्ने, सम्मान चाहने खालको मान्छे होइन, होइन। र आगामी दिनमा चाहिँ यसो भेट्दाखेरि यस्तो यो फुलमाला, यो तामझाम नगर्नु होला, मलाई अत्यन्तै लाज पनि लाग्छ है। म चाहिँ फाटेको लुगा लगाएर होइन, 7 वर्ष पुरानो चप्पल टेकेर खेती गर्ने किसान हुँ म अझै पनि। त्यसले गर्दाखेरि मलाई यो अप्ठ्यारो पनि लाग्छ, एकदम धेरै अप्ठ्यारो लाग्छ। मालाहरू आउँछ एक भारी, घाँटी दुख्यो मेरो है। बिरुवाको भारी डोकोमा बोकेर दुखाउनु पर्ने घाँटी मालाले दुखाइदियो। त्यसले गर्दाखेरि मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ। त्यसले गर्दा मलाई यो यस्तोहरू नगरिदिनु होला, केही छैन, यसपालि गरिहाल्नुभयो। धन्यवाद भन्न चाहन्छु फुलमाला उनीहरू स्वागत गर्नुभएकोमा। त्यहाँ म बस्ने बित्तिकै उतापट्टिको दिदी, उहाँको नाम त मैले सोधेको छुइनँ, म त्यति धेरै बोल्दिनँ है, यसो यो मञ्चतिर बोल्नु बाहेक मान्छेसँग त्यति धेरै संवाद गर्दिनँ, छिटो घुलमिल पनि हुँदैन, त्यो मेरो स्वभाव हो। उहाँको नाम चाहिँ सोधिनँ मैले। उहाँले के भन्नुभयो भन्दाखेरि, म तपाईँको भिडियो हेर्छु, फोटो हेर्छु, रुन मन लाग्छ, हिलोमा भाँसिएको देख्छु होइन, टपरामा भात खाएकोहरू देख्छु भन्नुहुन्छ होइन। त्यसो भन्नुभयो मलाई। मलाई पनि रुनु मन लाग्छ कहिलेकाहीँ, धेरै रुइराखेको पनि हुन्छु म होइन। तपाईँहरूले सम्मान गर्दा पनि भित्रभित्र रुइराखेको हुन्छु होइन। धेरै लामो कहानीहरू छ। टपरामा भात किन खानुपर्ने, हिलोमा किन गाडिनुपर्ने होइन, मजाले थाँतभातका साथ 2 करोडको गाडी चढेर हिँड्नु छोडेर किन त्यो दुःख गरेको भन्दाखेरि अघि भर्खर मैले वाचन गरेको कवितामा त्यो उत्तर छ, त्यो उत्तर छ। यहाँ हामी सबैजना सबै जात जातिका मान्छेहरू भेला भएका छौँ है। किराँत र यायोखा एउटा समुदाय हो, यो समुदायले आयोजना गरेको भवनमा हामी कार्यक्रम गरिरहेका छौँ। तथापि हामी सबै जात जातिको मिलेर होइन बसोबास भएको अत्यन्तै राम्रो शान्ति भूमि होइन, स्वर्ग जस्तो देश हो हाम्रो। हामी सबैजनाको संस्कार संस्कृति चाहिँ नि जगेर्ना भएको हुन सकोस्, हामी सबैको संस्कृति बाँचेको हुन सकोस्, भाषा लिपि बाँचेको हुन सकोस्, म त्यो कामना गर्न चाहन्छु। यहाँ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने हाम्रो राष्ट्रगान हामीले अघि गाएर सुरु गऱ्यौँ। त्यसमा चाहिँ मैले चाहिँ भन्ने गरेको छु, सयौं थरी फुलका हामी एउटै माला नेपाली। म चाहिँ त्यो भनेर गाउँछु। तपाईँहरूले सयौं थुङ्गा भन्नुहुन्छ, म चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भन्छु। किनभने हामी सयौं थरीका होइन मान्छेहरू छौँ यहाँ, सयौं थरीका संस्कृति बोकेका, जात जातमा जात जातिमा जन्मेका मान्छेहरू मिलेर बसेका छौँ। त्यसले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सयौं थुङ्गा होइन, सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर गाउने गरौँ। अब त्यो संशोधन गर्न त मिल्दैन होला, अब होइन रचनाकारज्यूले फेरि मुद्दा लाउनुहुन्छ कि। हामी सयौं थरी फुलका एउटै माला नेपाली हो। यहाँहरू सबैजनालाई त्यो अर्थमा हार्दिक शुभकामना छ। अगाडि मैले देख्दै थिएँ तिजको पार्टी जस्तो लाग्यो होइन है, तिजको पनि हार्दिक शुभकामना छ सम्पूर्ण दिदीबहिनीहरूलाई, इभन दाजुभाइहरूलाई पनि। हिजोआज त दाजुभाइहरूले मनाउनुहुन्छ तिज होइन। सबै जात जातिको सबै धर्म संस्कारको जगेर्ना गर्न सकेको हौँ। संस्कृति बिना देशको विकास सम्भव छैन। त्यसले गर्दाखेरि संस्कृति अत्यन्तै महत्त्वपूर्ण छ, त्यसको पाटोमा हामी सबैजना लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। अनौठो खालको, राम्रो खालको, अनौठो खाल भन्दाखेरि not in the sense के अरे केही अनौठो खालको नराम्रो खालको भन्नु खोजेको होइन, अनौठो खालको तर राम्रो खालको होइन। कार्यक्रमको उद्घाटन हामीले देख्यौँ आज 3 चुलामा आगो बालेर, अत्यन्तै राम्रो, मलाई चाहिँ राम्रो लाग्यो है। अनौठो खालको, सधैँ दियोमा होइन, पानसमा दियो बालेर हुन्थ्यो भने आज चाहिँ तिन चुलामा आगो बालेर हामीले चाहिँ कार्यक्रमको समुद्घाटन गऱ्यौँ। सुम्निमा र पारुहाङ साथै यलम्बर राजाको प्रतिमा र मूर्तिलाई चाहिँ नै होइन तपाईँको अबिर लगाइदिएर है, पहेँलो खालको अबिर लगाइदिएर र चाहिँ नि के भन्छ अरे फुल लगाएर हामीले स्वागत गऱ्यौँ, हामीलाई सम्मान गऱ्यौँ, सम्झ्यौँ। त्यो पनि अनौठो खालको थियो, राम्रो थियो। त्यस पछाडि हामीले बिरुवा रोप्यौँ है, बिरुवा रोप्यौँ। यो अनौठो खालको चाहिँ नि हाम्रो परम्पराको सुरुवात भएको छ। यसले निरन्तरता पाओस्। मैले अघि भर्खर भन्दै थिएँ, एउटै खालको मात्रै संस्कृति छैन नेपालमा। त्यसले गर्दाखेरि विविध संस्कृतिहरू छन्, ती विविध संस्कृतिहरूको विभिन्न अभ्यासहरू हुन्छन्, ती अभ्यास अनुसारका हामीले चाहिँ नि क्रियाकलापहरू गर्नुपर्दछ। म यहाँहरू सबैजनालाई त्यो कुरामा पनि होइन चाहिँ नि इन्करेज गर्न चाहन्छु है, प्रेरित गर्न चाहन्छु, त्यसो गरौँ। मैले पनि सिकेँ नयाँ कुरा आज। इनफ्याक्ट म प्रत्येक दिन सिकिराखेको हुन्छु है, यहाँबाट निस्केर जाँदा म केही सिकेर गइराखेको। मलाई लाग्छ यहाँहरूले पनि यो कार्यक्रमबाट धेरै कुराहरू सिक्नुहुनेछ। सिक्ने र सिकाउने प्रक्रिया सधैँभरि चलिरहोस्। धरानमा चाहिँ हामीले बहुभाषिक पाठशाला खोलेका छौँ होइन, त्यहाँ चाहिँ विभिन्न खालका भाषा भाषिकाका अध्ययन अध्यापन हुन्छ। म साम्पाङ भाषा कसैलाई सिकाउँछु, कसैबाट म होइन नेवारी भाषा सिक्छु है, अथवा कुनै एउटा ल्याङ्ग्वेज सिक्छु। कल्चरलाई हामीले सिक्नुपर्छ होइन, मेरो संस्कार मैले मात्रै राख्नुपर्छ भन्ने त्यो पनि हुनसक्छ, केही छैन, तर त्यसलाई अझै धेरै होइन हामीले सिक्ने सिकाउने म्याटर पनि बनायौँ भने अझै राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो। र त्यसरी चाहिँ नि हामीले सिकौँ र हामीले आज कार्यक्रम यसरी पनि उद्घाटन गर्नु पर्दो रहेछ, गर्न सकिँदो रहेछ भन्ने कुरा सिकेर यो हलबाट निस्कन्छौँ भन्ने विश्वास मैले लिएको छु। विकासको आधारलाई प्रकृति, संस्कृति र प्रविधि भन्ने मेरो बुझाइ छ। त्यसले गर्दाखेरि प्रकृतिको संरक्षण गर्छौँ हामी। हामी किराँत कुलका मान्छे त प्रकृति पूजकै हौँ अझै होइन, ढुङ्गा र माटोलाई पुज्ने, वन खोला नालालाई पुज्ने होइन भएको कारणले गर्दाखेरि प्रकृतिको संरक्षणमा लाग्नुपर्छ नै र अरू सबैजना हामी लाग्नुपर्छ है। संस्कारगत हिसाबले प्रकृतिको संरक्षण गर्नुपर्छ भन्नेहरू त लाग्नु परि नै हाल्छ, अरू पनि लाग्नुपर्छ, किनभने प्रकृति बिना हामी बाँच्न सक्दैनौँ। संस्कृतिको विकास हुनु, संस्कृतिको संरक्षण हुनुपर्छ, प्रवर्धन हुनुपर्छ। यो कुरामा पनि हामी सचेत रहन्छौँ र प्रविधिको पनि विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी सबैजना त्यसतर्फ लाग्नेछौँ। अब यो अचम्म लाग्छ घरिघरि, अब श्रम पिता श्रम पिता पनि भनिराख्नुहुन्छ, त्यो भनेको मैले अझै बुझिनँ, तर भनिराख्नुहुन्छ, जेसै भन्नुहोस् है। कतिले मलाई ढुङ्गे भन्दा त मैले केही भनिनँ है, हर्के हलदार है, पास्टर नामहरू यस्तै यस्तै थुप्रै होइन, गधा, गोरु, कुल्ली, यिनीहरू त मैले सबै स्वीकारेँ भने श्रम पिता भन्ने नामलाई मैले स्वीकारेँ है। त्यसले गर्दाखेरि अब यहाँहरूले मलाई सम्मान गर्नुभयो यसरी श्रमदानको अभियानको एउटा प्रवर्तकको रूपमा त्यसलाई म्यासिभ रूपमा परिचालन गरेर ठुल्ठुला विकासका योजनाहरू छोटो समयमा है, हामीले 6 महिना लाग्ने कामहरू तपाईँको चाहिँ नि एक हप्ता 10 दिनमा पनि गरेका छौँ क्या। त्यसरी परिचालन गरेर काम गरेको देख्दाखेरि यहाँहरूले मलाई सम्मान गर्नु हुँदाखेरि कता कता लाग्छ म चाहिँ धरानको मात्रै मेयर होइन, नेपालकै मेयर हो कि के हो जस्तो लाग्छ है। नेपालको एउटा साझा मेयर पो हो कि जस्तो जस्तो लाग्छ। फेरि म पाइ भयो भनेर गाली नगर्नु होला मिडियामा। केही छैन, यहाँहरूले धेरै आत्मीयता देखाउनु भएको छ। तपाईँ मेरो घरकै मान्छे, म तपाईँको घरकै मान्छे हो होइन, त्यसले गर्दाखेरि पनि त्यो आत्मीयता देखाउनु स्वाभाविक पनि हो। अब यो टु टु गर्छ, मैले बोल्न नजानेर होला है, सिपालुले भेटायो भने यही बजाउँछ नि मजाले। अब श्रमदानको कुरा गर्दाखेरि साँच्चै नै श्रमदान अद्भुत श्रमदान हामीले गरिराखेका छौँ। अहिले त सबै नेपालभरि नै भइराखेको छ। श्रम भनेको चाहिँ पेटको लागि गरिन्छ, खेतमा गर्ने चाहिँ श्रम हो होइन, ठेकदारको अन्डरमा गर्ने होइन त्यो के अरे लेबर काम त्यो श्रम हो, विदेशमा गर्ने पनि श्रम हो।
तर देशको लागि गर्ने, पेटको लागि गर्ने चाहिँ श्रम हो, देशको लागि गर्ने चाहिँ श्रमदान हो। त्यो श्रमदान चाहिँ हामीले यति म्यासिभ रूपमा, यति बृहत रूपमा गर्यौँ कि वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले हामीले रेकग्नाइज गर्यो। म सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, होइन। यति टाढो टाढोबाट हामीले पानीहरू ल्यायौँ, होइन, जुन हेर्न जाँदाखेरि साँच्चै नै त्यो चाहिँ एउटा डकुमेन्ट्री बन्छ कि 20-25 लाख त बिरुवा मात्रै रोप्यौँ, सबै बिरुवा सकियो, यतातिरको रोप्ने ठाउँ पनि छैन अहिले त, यसपालि त्यही भएर नरोप्यो है। पाइलै पछि बिरुवा रोप्ने थियो, त्यसमा पनि एउटा वर्ल्ड रेकर्ड चाहिँ आउनुपर्ने हो खासमा, तर आएको छैन, फेरि माग्यो आफैले भन्नु होला, होइन। र मान्छेलाई मैले के चाहिँ गर्न प्रेरित गरेँ भन्दाखेरि जुन कुराले तपाईँहरूले मलाई यहाँ बोलाउनको लागि पनि होइन सोच्नुभयो कि काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ मैले प्रेरित गरेँ। अब कलम, कापी, मोबाइल र ल्यापटपमा भात पाक्दैन, होइन। मैले अहिले एउटा गीतहरू पनि बनाइरहन्छु घरिघरि, सुन्नुहुन्छ कि हुन्न। कलम, कापी, किताब, ल्यापटप र मोबाइलमा भात पाक्छ त? पाक्दैन, है। भात पाक्छ कसरी पाक्छ भन्ने बारेमा त हामीलाई थाहा छँदैछ। माटो नछोइकन भात पाक्दैन। त्यसले गर्दाखेरि पढेर मात्रै हुँदैन, पढौँ न ठिक छ, ज्ञानको लागि पढौँ, होइन, ज्ञानको लागि अनुभवको लागि पढौँ, तर जबसम्म हामीले माटोमा जोतिँदैनौँ तबसम्म उत्पादन हुँदैन, होइन। उत्पादन नभइसकेपछि हामी गरिब हुन्छौँ। हामीले खाने भात, लगाउने लुगा, होइन, यो सबै कुरा माटोबाट आउँछ। लुगाको पनि कच्चा पदार्थ त माटोबाटै आउँछ, होइन। माटोबाट नआइकन त कच्चा पदार्थ आउँदैन। कच्चा पदार्थ बिना तपाईँको कपडाको फ्याक्ट्री चल्दैन, उद्योग चल्दैन, अनि कपडै छैन भने त हामी नाङ्गै हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो माटो छुने कृत्य चाहिँ घिन लाग्ने कृत्य, सानो कृत्य, सानो काम हो भनेर जुन किसिमले हामीलाई डाइभर्ट गरिदियो नि, होइन, पाश्चात्य शिक्षा भनौँ या केले भनौँ, होइन, हामी त्यस्तो भयौँ क्या। हामी जति पढ्दै जान्छौँ उति माटोबाट टाढो जाँदै जान्छौँ, होइन। अनि माटो छुनु मन लाग्दैन। माटो छुने मान्छे त त्यो सानो, त्यो त्यस्तो त्यो हिलो कसैले छुन्छ, त्यो ढुङ्गा कसैले बोक्छ भन्ने किसिमको भइसकेपछि माटो नछोई उत्पादन भएन, ढुङ्गा नबोकिकन निर्माण भएन। राम्रो बुझौँ है, दिदीबहिनी दाजुभाइलाई पनि राम्रो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। अब मान्छेले मलाई ढुङ्गे ढुङ्गे पनि भन्नुभयो, है, मेरो तर्क दोहोऱ्याउँछु। समुद्रमा पाइने हिरादेखि सगरमाथाको चुचुरासम्म ढुङ्गै हो। यो पृथ्वी आफैमा एउटा ढुङ्गा हो। त्यसले गर्दा ढुङ्गा नबोकी निर्माण हुँदैन। यो घर ढुङ्गा नबोकिकन बन्छ? ढुङ्गाको गिटी र ढुङ्गाकै बालुवा छ नि त, ढुङ्गाको पिठो बालुवा ढुङ्गाकै गिटी होला, होइन। यहाँ ढुङ्गा नबोकी के अरे नभइकन यो घर बन्छ? त्यो हामी हिँड्ने बाटो बन्छ, त्यहाँ पनि मसिनो गिटी हुन्छ, त्यो पनि ढुङ्गै हो। त्यसले गर्दा ढुङ्गा नबोकी निर्माण हुँदैन, माटो नछोई उत्पादन हुँदैन। त्यसले गर्दा ढुङ्गा बोक्ने माटो छुने काम म्यासिभ रूपमा हामीले गर्नै पर्छ। नो म्याटर तपाईँले कति पढ्नु भएको छ, पिएचडी होल्डर हो कि पिएचडी स्कलर हो कि होइन, मास्टर डिग्री होल्डर हो कि को हो तपाईँ, कति पढ्नु भएको छ है, त्योसँग सरोकार राख्दैन। तपाईँसँग कति पैसा छ भन्ने कुराले पनि सरोकार राख्दैन, होइन। अघि भर्खर कुरा हुँदै थियो, पेट घटाउनका लागि मात्रै तपाईँको छैन महिनाको 3500 तिरेर जिम किन गइराख्नु, होइन। श्रमदान गरौँ, काम पनि हुन्छ, देशको लागि श्रम पनि भइहाल्छ, है, हामी स्वास्थ्य पनि रहन्छौँ। त्यसले गर्दाखेरि कति धनी छौँ र कति पढेको छौँ भन्ने कुराले फरक पार्दैन। देशको लागि काम गर्नुपर्छ, अनिवार्य रूपमा काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र यही कुरा चाहिँ यहाँहरूलाई विशेष लाग्छ होला, है। हाम्रो सिद्धान्त छ, फेरि हामी आफ्नै सिद्धान्त बोकेर हिँडेको मान्छे, अरूको कुरा टेर्दैनौँ, सुन्दैनौँ पनि, म अरूको कुरा पनि सुन्दिनँ। त्यो अर्थमा चाहिँ मलाई घमण्डी भन्नुहुन्छ, होइन। हाम्रो कुराले के भन्छ भने, हाम्रो श्रमको सिद्धान्तले अल्छी मान्छे मरेको मान्छे हो। तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ मरेको मान्छे हो। तपाईँ सास कुन दिन जान्छ र जङ्गल कहिले लाने भन्ने मात्रै बाँकी हो। तपाईँ अल्छी हुनुहुन्छ भने तपाईँ के अरे मरेको मान्छे हो। हाम्रो नारा छ है, हाम्रो नारा के छ भने सुन्नु है, हाम्रो नारा के छ भने हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास भन्ने छ कि। त्यसले गर्दा हाम्रो श्रमको सिद्धान्तले अल्छी बन्नु हुँदैन भन्छ, अनिवार्य रूपमा काम गर्नै पर्छ भन्छ, हैन। अफिसमा गर्ने काम, स्कुलमा गर्ने काम, मन्त्रालयमा गर्ने काम पेपर वर्क मात्रै हो, त्यसले उत्पादन गर्दैन। अहिलेसम्म मैले अफिसमा कलम चलाएर आएको, घुम्ने कुर्सीमा घुमेर, त्यसले उत्पादन गर्दैन। तर अघि बिहान म माथि बिरुवा रोप्न गएँ, बिरुवा गोड्न गएँ, अलिकति हात पनि काट्यो है, फेरि त्यसो भन्यो भन्न आउँछ होला, अब भएको कुरा भन्नै पऱ्यो, हात काटेर लगाइराखेको छु। हो, त्यतिखेर चाहिँ मैले उत्पादन गरेँ, त्यो चाहिँ उत्पादन हो। तर अफिसमा मैले 10 बजीदेखि अहिलेसम्म गरेको चाहिँ पेपर वर्क मात्रै हो। पेपर वर्कले चाहिँ भात दिँदैन क्या। त्यसले गर्दा अब हामीले अफिसको काम साथसाथै हाम्रो खेतबारीको काम र श्रमको काम पनि गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। अब मेरो कुरा मान्नुहुन्छ भने मान्नुहोस्, नमाने जतासुकै जानुहोस्, जेसुकै गर्नुहोस् पनि भन्ने गरेको छु मैले चाहिँ, आज भने होइन। अब अर्को कुरा होइन, श्रम नगरिकन अभाव हुने हो होइन। अभाव भनेको गरिबी हो है। गरिबी भनेको द्वन्द्वको कारण हो। तपाईँ हामी झगडा किन गर्छौँ भन्दाखेरि गरिबीकै कारणले गर्छौँ। र गरिबी भनेको के हो त भन्दाखेरि अपराधको जरा पनि हो। त्यहाँ प्रहरी हाम्रो चाहिँ सैसा बसिराख्नु भएको छ है, कति पक्रिनु बदमासलाई होइन, कति पक्रिनु अपराधीलाई। जबसम्म देश गरिब रहन्छ तबसम्म अपराध भइरहन्छ। लागु औषध बोकेर कुदिन्छन्, पक्रिनै पर्यो। चोरी हुन्छन्, लुटी हुन्छन्, पक्रिनै पर्यो। अपहरण गर्छन्, फिरौती माग्छन्, पक्रिनै पर्यो। यी सबै कुरा गरिबीको कारणले भएको छ। गरिबी के को कारणले भएको छ भन्दाखेरि हामीले श्रम नगरेर गरिबी भएको, उत्पादनै छैन, चामल मात्रै त अब किनेर खान्छौँ भन्ने खालको स्थिति भएर त्यो गर्नु हुँदैन भन्ने हाम्रो श्रमको सिद्धान्तले भन्छ, काम गरौँ भन्छ। अब यहाँ सुम्निमा र पारुहाङको प्रतिमालाई चाहिँ हामीले माल्यार्पण गरेर धुप धुवारो गरेर सुरु गर्यौँ। सुम्निमा र पारुहाङको प्रतिमा धरानमा बनाउने भनेर हामीले सोचेका छौँ, घोषणा गरेका छौँ। इनफ्याक्ट अब यहाँबाट पनि थुप्रै सहयोग गर्नुभएको रहेछ। अघि भर्खर हाम्रो अध्यक्षज्यूले भन्नुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीले सहयोग गर्नुभएको छ। यो मङ्सिर 2 गते हामी साल्पा सिलिचुङ जान्छौँ। मङ्सिर 2 गते तपाईँहरू पनि जानुहुन्छ भने आफ्नै खर्चमा जानुपर्छ र हिँड्न सक्ने जानुपर्छ। फेरि हिँड्न नसक्ने मान्छे गएर हुँदैन, त्यहाँ लेक लाग्छ भरे होइन, आफू पो हिँड्नु कि अर्कालाई बोकेर हिँड्नु है। त्यसले गर्दाखेरि मङ्सिर 2 गते हामी साल्पा सिलिचुङ जान्छौँ। तपाईँहरू पनि जानुहुन्छ भने टिम बनाएर आउँदा हुन्छ। र मङ्सिरको 9 गते हामी शिलान्यास गर्छौँ र सुम्निमा र पारुहाङको प्रतिमा निर्माण कार्य हामी सुरु गर्नेछौँ यो साल। अब यहाँ अन्त्यमा अब यस्तो कुराहरू मात्रै गरेर जाउँ भनेको, राजनीतिको कुराहरू पनि सोधेर जानुभएको छ, फेरि सोधेको कुरा उत्तर नदी जानुभयो भनेर भन्नुहोला भनेर। अब यो एउटा प्लेटफर्म तयार गरौँ भन्ने भन्नुभएको छ है। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, गरौँ, हामी तयारी गरिराखेका छौँ, प्लेटफर्म गरौँ है। यहाँ हाम्रो अध्यक्षज्यू सदस्यज्यू पनि हुनुहुन्छ, उहाँहरू पनि एउटा प्लेटफर्मबाट आउनुभयो, म चाहिँ बिना प्लेटफर्मको आएँ होइन। अब हामीले एउटा प्लेटफर्म बनाउनु पर्छ भनेर चाहिँ तयार गरिराखेका छौँ। त्यसमा हाम्रो बालेनजी आउनुहुन्न कि के हो, हाम्रो कुलमानजी आउनुहुन्न कि के हो भनेर भन्दै हुनुहुन्छ। आउनुपर्छ है, आउनुपर्छ, काम गर्नुपर्छ सँगै भन्ने लाग्छ। र यो कुरामा पनि हामी चाहिँ नि समन्वय गर्दैछौँ। अब म यता छु, कोही अब पश्चिममा भएको कारणले भेटघाट छैन, संवाद त्यति अलिकति गाह्रो भइराखेको कुरा छ। अब हाम्रो अनौठो खालको सङ्गठन बन्छ है। त्यो सङ्गठनमा औजार नबोकिकन आउने मान्छेलाई हामी स्वागत गर्दैनौँ। औजार बोक्नु is the minimum requirement है, माटो छुएकै हुनुपर्छ हाम्रो सङ्गठनको सदस्यले। किनभने हामी सङ्गठन बनाउँछौँ चाइना र इन्डियालाई टक्कर दिनका लागि, एमाले र कङ्ग्रेसलाई होइन। नरिसाउँदा हुन्छ। नर्मली एमाले कङ्ग्रेस यहीँको तपाईँको छैन, उसलाई होइन। हामीले श्रम गरेर श्रम र विकासमा चाइनालाई टक्कर दिने शक्ति बनाउनुपर्छ, सबैले काम गर्नुपर्छ। मेरो एउटा गीत पनि छ, हुन त गीत अब यहाँ गाउने कुरो भएन होइन, होइन गाउने कुरो भएन, ढिलो हुन्छ।
3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। नीति त हामीले कति राम्रो बनायौँ बनायौँ होइन, सबैलाई भन्नुपर्छ सिङ्गापुर जस्तो बनाउँछु र स्विजरल्यान्ड जस्तो बनाउँछु मात्रै भन्छ होइन, तर खोइ त बनेको भन्दाखेरि औजार चलाइएन नि त, कलम मात्रै चलाइयो। हाम्रो योजनाहरू कागजमा सीमित छ, कागजमा सबै कुरा योजना सम्पन्न, फिल्डमा छैन। कति हाँस्नु, अलिकति हाँसु क्या हो। त्यसले गर्दाखेरि कागजबाट निस्केर फिल्डमा, माटोमा नेपाली समाज, तपाईँ हाम्रो राजनीति कागजबाट निस्केर, भाषणबाट निस्केर उत्पादनमा, कागजबाट निस्केर माटोमा, खेतबारीमा, वनपाखा र जङ्गलमा, प्रकृतिमा जहाँ उत्पादन हुन्छ त्यहाँ हामी चाहिँ नि पुग्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। हामी यो श्रमदानलाई शिक्षामा ल्याउँछौँ। म कुनै दिन त्यो माथि पुगेँ भने यो नियम लागू गराउँछु। हप्तामा 3 दिन मात्रै स्कुल लाग्छ, 4 दिन अभ्यास गर्छ हाम्रो विद्यार्थीहरूले। फुल मजाले रोप्छ, फुल फुल्यो भने उसलाई 10 मार्क्स दिने, गोलगडा फलायो भने उसलाई 10 मार्क्स दिने, यसरी जानुपर्छ। हाम्रो शिक्षा उत्पादनसँग जोडिएन, गफमा मात्रै जोडियो। या भाषण गर्नु पर्यो भने म 6 महिना गरिदिन्छु, यतिकै गरेको गरेको गर्छु, एकछिन सुत्छु, धेरै सुत्दिनँ पनि, उठ्छु, दिएको छ दिएको छ, यतिकै मिठो दिन्छु, फेरि बोर लाग्दैन तपाईँहरूलाई। तर उहाँलाई दिनु भने उहाँ फेरि 7 महिना गर्नुहुन्छ, दत्त दाइलाई दियो भने उहाँले 1 वर्षै गर्नुहुन्छ। अघि के के भन्दै हुनुहुन्थ्यो होइन, भाषणले बन्दैन देश, त्यसले गर्दा काम गर्नुपर्छ। हाम्रो शिक्षा भनेको टोटल्ली सैद्धान्तिक भयो है। हाम्रो नानीहरूलाई 5 कक्षा पुगिसक्यो, नानी छोरा है, उसलाई जुत्ताको लेस लाउनै आउँदैन, के गर्नु होइन, कटुमा पिसाब फेरेर आइरहेको हुन्छ है कि भन्नु त। शिक्षा त्यो खालको छ। विद्यार्थी त हो नि त, 5 कक्षा पढिसक्यो होइन, सर्टको टाँक लाउन आउँदैन, माथिको तल लगाइरहेको हुन्छ होइन, तपाईँको पेन्टको टाँक चाहिँ सर्टकोसँग लगाइरहेको। के खालको शिक्षा चाहिँ दिँदो रहेछौँ त हामी? त्यसले गर्दाखेरि 3 दिन मात्रै ओपन गर्नुपर्छ। अफिस पनि त्यही हो, यति लामो पेपर वर्क होइन। अहिले चाहिँ एउटा व्यवसाय गर्नु पर्यो भने कागजको खस्ता बोकी हुँदैन, अचम्म त्यो हैरान हुन्छ, बरु त्योभन्दा विदेश जान्छु भन्छ, विदेश जान्छ, हो कि भन्नु त? दुःख कति दिएको छ उद्यमीलाई है। एउटा व्यापार व्यवसाय गर्छु भन्यो भने आम्मामा उसको कागजी प्रक्रिया के जति के जति 15 थरी 20 थरी कर, हैरान हुन्छ त्यो मान्छे, बरु उतै जान्छ भन्छ, उतै जान्छ, मलेसिया दुबई कता जान्छ, जोबन ढल्काएर आउँछ। त्यसले गर्दाखेरि यस्ता तपाईँको चाहिँ कुराहरूलाई हामी निस्तेज बनाउनुपर्छ। अब थुप्रै कुरा छन्, तर अब अर्को कार्यक्रम पनि भएको कारणले मैले धेरै बोल्न चाहिनँ, भ्याइनँ। अन्त्यमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मिडियाले थुप्रै तपाईँको चाहिँ सहयोग गरिराख्नु भएको छ, मिडिया कर्मीहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु होइन। मिडिया भन्ने बित्तिकै नै कहाँ के भयो भन्ने कुराको जानकारी, समाजको आँखा, समाजको कान जे भन्दा पनि भयो, तर मिडियाहरू पनि बायस नहुनु होला है। न्यायको कुरा गर्छु लास्टमा, के हो न्याय भनेको, what is justice? ध्यान दिएर सुन्नु है, what is justice, के हो त न्याय भनेको भन्दा मेरो विचारमा चाहिँ न्याय भनेको निष्पक्षता, निष्पक्षता भनेको न्याय हो है। अलिकति आफ्नो ठाउँबाट अरूतिर ढल्केर अलिकति पेलियो भने त्यो अन्याय हो। त्यसले गर्दा न्यायलाई मनमा राखेर, निष्पक्षतालाई मनमा राखेर पत्रकार साथीहरूले होइन समाचार सम्प्रेषण गर्नुपर्छ। मिडियाकर्मीले भ्रम सिर्जना गर्नु हुँदैन है, जे भएको हो त्यही भन्नुपर्छ। यहाँ हर्क साम्पाङले जे बोल्यो त्यही भन्नुपर्छ, उता गएर अर्कै बोल्यो भन्नु हुँदैन। मिडियाकर्मी पार्टीको हुँदैन है, पार्टीको हुँदैन। हामी हाम्रो सङ्गठनमा मिडियाकर्मीलाई ल्याउँदैनौँ। मिडियाकर्मी प्रहरी पार्टीको हुँदैन, न्यायालय पार्टीको हुनु हुँदैन, संवैधानिक निकायहरू पार्टीको हुनु हुँदैन, अख्तियारै पार्टीको छ यहाँ है, पत्रकार पार्टीको। त्यसले गर्दाखेरि यस्तो तपाईँको छैन जुन राज्यको अङ्गहरू हो, राम्रो बुझ्नु है। दुई चारवटा कुराहरू म गर्छु यहाँ मिडिया मार्फत अरूले पनि बुझ्नुपर्छ। राज्य भनेको के हो, सरकार भनेको के हो है। सरकार भनेको बायस हुन्छ, तर राज्य भनेको रहिरहन्छ। सरकार नहुनु पनि सक्छ, अहिले एमालेको सरकार छ, भोलि नहुनु पनि सक्छ, पहिला राजाको थियो है, तर तर राज्यको अङ्ग हो नि त पत्रकार त, ऊ सरकारको अङ्ग होइन, पार्टीको अङ्ग होइन। त्यसले गर्दा तपाईँ राज्यको बन्नुपर्छ। राज्यकोले चाहिँ यो देश रहन्जेलसम्म निष्पक्ष भएर आफ्नो कलम चलाउनुपर्छ, क्यामेरा चलाउनुपर्छ, त्यो चिज हो। तपाईँ राज्यको अङ्ग हो, पार्टीको अङ्ग अथवा सरकारको अङ्ग होइन भन्ने कुराको बोध हुनुपर्छ। म त्यो भन्न चाहन्छु। र अन्त्यमा वडा सदस्यज्यूले अघि धुवाको कुरा गर्नुभयो होइन, यो बारेमा म अत्यन्तै सचेत छु। तर सचेत मात्रै भएर पनि नहुने रहेछ कतिपय कुराहरू। त्यो धुवाँ त्यसलाई व्यवस्थापन गर्नका लागि भनेर मैले वन होइन वनलाई भने, अनि सेनिटरी ल्यान्डफिल साइट बनाउने भनेर कत्रो मैले चाहिँ बिन्ती भाउ कतिलाई कति ढोगे ढोगेँ होइन, उहाँहरूले हामीलाई त्यो जग्गै दिनु भएन। त्यहाँ हामीले एउटा बार बारेको राति आएर वनले भत्काइदियो। अनि मेरो पालो दुई गाडी कुहिएको फोहोर वनमा फालेर 15 दिन गनाएपछि चाहिँ अहिले चलाउनु छोड्यो मलाई, होइन। त्यस्तो होइन नि त, होइन। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार भनेको एउटै शरीरका अङ्ग हौँ हामी। कोही मुटु हो, कोही फोक्सो हो, कोही कलेजो हो क्या है। अनि त्यो कलेजो चाहिँ चाहिँदैन भने पनि सरकार चल्छ, शरीर चल्छ। त्यो मृगौला चाहिँदैन भने चल्छ त? चल्दैन। त्यसले गर्दा केन्द्र सरकारले हामीलाई सहयोग गर्नुपर्छ। त्यो जग्गा चाहिँ, त्यो जङ्गल चाहिँ केन्द्र सरकारको चाहिँ राष्ट्रिय वन बन्छ, अनि त्यहाँ एउटा तार घेरा मात्रै लाउँदाखेरि पनि भत्काइदिन्छ। त्यहाँ मैले चाहिँ त्यो तार घेरा लगाएर एकजना तपाईँको चाहिँ सेक्युरिटी राखौँ भनेको थिएँ कि नगर प्रहरी पनि राखौँ भनेको थिएँ। अहिले के भएर आगो लाग्छ त भन्दाखेरि अब त्यो मगज बिग्रेको होइन मान्छेहरू हुन्छ नि, सडक मानवहरू, अब उनीहरू त्यही नै त्यो मातेर होइन, अब त्यसलाई के भन्नु, अब के मुद्दा लाउनु, कहाँ पक्रिनु, कति पक्रिनु, प्रहरीले पनि लाँदैन त्यस्तो मान्छेलाई। ऊ सडकमै बस्छ, उसको कोही छैन। अनि त्यहाँ गएर तपाईँको चाहिँ त्यो फोहोर जलाउने, जलाउँदै बस्ने, त्यहाँबाट त्यो धातुहरू सङ्कलन गर्ने, फोहोर टिप्ने, तिनीहरूको त्यो ग्याङै त्यहाँभित्र बसिरहेको छ है। अब उनीसँग न्यु खोज्नु जानु पनि भएन, उसको मगजै बिग्रेको छ। अनि त्यस्ता मान्छेहरूले आगो लगाइदिने, अनि जहिले तपाईँको चाहिँ हामीले माथिबाट दमकल पठाएर निभाउनु पर्ने, अनि निभाउँदा पनि फेरि त्यो फोहोर भित्र भित्र लागेको आगो है निम्नलाई निकै गाह्रो पर्दो रहेछ। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ धुवाले जुन तराराको केही बस्तीवासीहरूलाई जुन परे र तरारावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले त्यो वचन दिएँ। र अब के भन्ने, धेरै कुरा यति भनौँ होइन। अब यहाँहरू सम्पूर्णलाई यो चाहिँ नि अत्यन्तै भव्य कार्यक्रमका लागि चाहिँ नि जुन दुःख गर्नुभयो, म जस्तै एउटा सानो मान्छेलाई होइन निकै ठुलै मान्छे हो कि के हो भन्ने खालको भान हुने गरी कार्यक्रमहरू गरिदिनु भयो। मेरो अनुरोध चाहिँ आगामी दिनहरूमा यस्तो यो नगरौँ होइन। यो पनि तपाईँको छैन आवश्यक त होला, कसैलाई त होला, मलाई चाहिँ यस्तो आवश्यक छैन। म त्यो खदाहरू पनि नलाउने भनेको फेरि यहाँ आएर नलाउँदा फेरि मन दुख्छ होला भनेर लगाइराखेको छु। धरानमा त म त भागिहाल्छु, के छैन। र हाम्रो इन्दिराजी लगायत उहाँको टिम सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम को अब सम्बोधन के भन्नेमा मेरो शुभकामना मन्तव्य भनौँ न अब है, यति नै राख्न चाहन्छु। यहाँहरू सबैको जय होस्। सेवा नमस्कार।